अब एउटा कुरा विरोध मात्रै गरेर देश बन्दैन। र दोस्रो कुरा चाहिँ के हो भने अब चाहिँ सबभन्दा पहिला दिदीबहिनीहरूले साथ दिनुको कारणै भनेको सत्यता र के अरे निस्वार्थ र यो जति अहिले भइराखेको चाहिँ जति काम हो त धरान उपमहानगरपालिकाको सम्पत्ति हो। त्यसलाई चाहिँ के अरे सबै चाहिँ के अरे एउटा मेयर साहबको सम्पत्ति होइन, धराने जनताको सम्पत्ति हो। र त्यस्तो खालको पूर्व आग्रह र चाहिँ आग्रह लिएर वा पार्टीगत हैसियतले चाहिँ के अरे र अहिलेको मेयरलाई चाहिँ के अरे फलअप गर्नु अथवा बनाउन अथवा चाहिँ फेलर बनाउनुलाई चाहिँ खोज्न आउनुभयो भने त्यो चाहिँ के अरे गलत हुन्छ उहाँहरूको।
फेलियर गर्ने।
यसले दलले त जनतालाई सेवा गर्नुपर्ने, तर अब जनताले सेवा गर्दा पनि उहाँहरूलाई नभएपछि सायद मिसन 84मा उहाँहरूको दलको सायद
दर्शकहरू, अहिले म मौनता क्षेत्र निर्माण स्थलमा आइपुगेको छु। यता हाम्रो दिदीबहिनीहरू, स्वतन्त्र दिदीबहिनी टिमले काम गरिराख्नु भएको छ। धमाधम धेरै प्रगति भएको छ कामको। यहाँ तल पनि वाल उठाइएको छ। यो बिचमा त भइ नै भयो, उता भित्तामा पनि त्यहाँ पर ग्रिन बुद्ध बस्नेवाला छ। यता दिदीबहिनीले यता मासतिर पनि काम गर्दै हुनुहुन्छ। यहाँ हाम्रो हसरा दाजु
सेवाहरू।
सेवारो दाजु सेवारो हुनुहुन्छ। दाजु कतिखेर आइपुग्नु भयो?
म यहाँ अहिले भर्खर 10-15 मिनट भयो।
हजुर,
यसो मौनता क्षेत्रलाई यसो मध्यनजर गरौँ भनेर, हेरौँ भनेर।
हेरौँ भनेर पनि हाम्रो दिदीबहिनीहरूको कस्तो लाग्यो त काम?
होइन, उहाँहरूको जोस जाँगर भनेकै सबभन्दा पहिलो कुरा त अब यो वास्तविक भन्ने हो भने ऊर्जा मिलेकै भनौँ, अब मेयर साहबको चाहिँ भिजनको ऊर्जा हो यो।
हजुर
र उहाँहरूले वास्तविक सत्यतालाई अँगालेर सत्यतालाई चाहिँ तपाईँको साथ दिएको जस्तो बुझिन्छ, देखिन्छ।
हजुर
त्यसकारण नै उहाँहरू ऊर्जाशील हुनुहुन्छ अहिले। र उहाँहरूको प्रगति र चाहिँ उहाँहरूको जोस जाँगरलाई हेर्दा हामीलाई पनि अत्यन्त खुसी लागेको छ।
हजुर
र यसरी नै के अरे एउटा राष्ट्र देशको चाहिँ निम्ति लडाइँ गर्नु हो भने देशले काँचुली फेर्नलाई कुनै भाषण भूषणको चाहिँ के समृद्ध नेपाल भन्नै पर्दैन थियो, आफै बन्ने थियो जस्तो लाग्छ।
हजुर
यसरी हामीले बुझ्न चाहन्छौँ।
हजुर, काम चाहिँ गर्नु पर्यो है त्यसको लागि।
अब काम नगरे त देशमा चाहिँ नि तपाईँको केही पनि बन्दैन।
हो।
काम त चाहिँ के अरे एउटा कन्स्ट्रक्सनको काम नगर्ने मान्छे भइयो भने चाहिँ तपाईँको इन्जिनियर भएर ढुङ्गा समाएन र चाहिँ तपाईँको चाहिँ बालुवा गिटीमा छुएन भने त्यो चाहिँ इन्जिनियर हुन सक्दैन। अरू देशमा चाहिँ हो भने, नेपालमा चाहिँ हो भने अब अर्डरको भरमा एउटा चाहिँ के अरे होइन सामान्य चाहिँ लेबरको चाहिँ भरमा चाहिँ कन्स्ट्रक्सनहरू निर्माण भएको हुन्छ।
हजुर
त्यसै कारणले गर्दाखेरि अलिकति देशले काँचुली फेर्न नसकिया हो भन्ने कुरा हाम्रो बुझाइ हो।
र अहिले धरानमा चाहिँ हर्क साम्पाङज्यूले कस्तो अब चाहिँ माहौल बनाउनु भयो भने विकासमा दिदीबहिनीहरू अथवा महिलाहरूको लागि पनि सहभागी गराउने, नेतृत्व नै दिने क्या विकास गर्नको लागि। जस्तो रोज गार्डन बनाउनु भयो, अहिले यहाँ पनि दिदीबहिनीहरूको यत्रो होइन तपाईँले देखिराख्नु भएको छ श्रमदान अथवा नेतृत्व, यो चाहिँ गजबको एउटा भनौँ न उपलब्धि।
हजुर, होइन, यो त सबभन्दा पहिलो कुरो उहाँको एउटा भिजनलाई मात्र होइन, उहाँ सत्यता भएको हुनाले सत्यलाई पछ्याएको हो। र दोस्रो कुरा एउटा वास्तविक चाहिँ के अरे एउटा निस्वार्थ भएको चाहिँ मेयर भएको हुनाले उहाँलाई चाहिँ साथ सहयोग र सपोर्ट गर्नुभयो हो।
हजुर
र वास्तविक चाहिँ के अरे जुनसुकै पार्टी वा जुनसुकै व्यक्ति वा जुनसुकै पनि अहिले पनि तपाईँको राम्रो व्यक्तिलाई साथ सहयोग र चाहिँ के अरे समर्थन गर्नुभयो। त्यसै कारणले गर्दाखेरि अब एउटा कुरा विरोध मात्रै गरेर देश बन्दैन। र दोस्रो कुरा चाहिँ के हो भने अब चाहिँ सबभन्दा पहिला दिदीबहिनीहरूले साथ दिनुको कारणै भनेको सत्यता र के अरे निस्वार्थ र के अरे भ्रष्टाचार विहीन भएको हुनाले नै एउटा हाम्रो चाहिँ मेयर साहबलाई समर्थन सहयोग गर्नुभयो जस्तो लाग्छ हामीलाई।
हजुर
हाम्रो चाहिँ के अरे विश्लेषण व्याख्यानमा त्यसरी एउटा समीक्षा गर्दाखेरि त्यो बुझ्न सकिन्छ, थाहा पाइयो।
हिजो जनप्रतिनिधिहरू नगरपालिकामा गएको ध्यानाकर्षण पत्र लिएर।
हजुर हजुर, केही थोरै मैले पनि यसो हेरेको थिएँ, सुनेको थिएँ होइन।
हजुर,
अब भूतपूर्व चाहिँ के अरे होइन उपमेयर, मेयर उपमेयरहरू जानुभएको थियो, देखेको थिएँ।
सांसदहरू, मेयर, उपमेयरहरू, त्यो स्वाभाविक लिनुपर्छ त्यसलाई, अथवा त्यसमा केही नियत अथवा केही आग्रह पूर्वाग्रहहरू केही छ जस्तो लाग्छ तपाईँलाई?
अब उहाँहरूको भनाइ चाहिँ अब एउटा जुन के अरे नगरपालिकामा डेलिगेसन जानको लागि एउटा वास्तविक देखिएका कमी कमजोरीहरूलाई झकझक्याउनु जानु हामी उचित नै मान्छौँ। तर एउटा चाहिँ स्वार्थ र दोस्रो कुरा एउटा पार्टीगत हैसियतको निम्ति एउटा चाहिँ के अरे ईर्ष्या मात्रै गर्नु खोजिया हो वा चाहिँ के अरे एउटा काम गर्न धराने जनताको निम्ति मेयरलाई काम गर्न नदिनु खोजे जस्तो देखियो भने त्यो चाहिँ नकारात्मक हो, त्यो राम्रो कुरा होइन, राम्रो सन्देश जाँदैन। तर मेयर साहबलाई चाहिँ के अरे तपाईँको एउटा ज्ञापन पत्र लाँदाखेरि राम्ररी चाहिँ के अरे तपाईँको सजेसन सुझावहरू के अरे मेयर साहब यसरी जाउँ भन्न चाहिँ हामीले स्वाभाविक नै मान्नुपर्छ। तर एउटा त्यसलाई चाहिँ के अरे एउटा हामीले यसो गऱ्यौँ, हामीले यो गऱ्यौँ, तपाईँले के गर्नुभयो, यो यस्तो भयो, अहिले यहाँ यस्तो भएको छ, तपाईँ अहिले के हेर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ गयो भने त्यो सन्देश राम्रो जाँदैन। किनभने हामीले पनि तपाईँको कोका खानेपानीको लागि 4-4 महिना तपाईँको चाहिँ पाइप बोकेर 4-4 महिना के अरे तपाईँको झन्डे वीर र बाहुने वीरमा काम गऱ्यौँ। तर हामीले मेयर साहबको लागि होइन, धराने जनताको लागि काम गरेका हौँ, धराने जनताको निम्ति हामीले लडाइँ गरेका हौँ, धराने जनतालाई सहयोग गरेका हौँ।
हजुर।
हामीले धरानलाई काकाकुल बनाउनु हुँदैन र काकाकुलबाट वञ्चित पार्नुपर्छ र काकाकुलबाट चाहिँ हटाउनुपर्छ भनेरै हामीले पनि एउटा कोका खानेपानीलाई चाहिँ सहयोग समर्थन अथवा श्रमदान गर्न आएका हौँ। हामीलाई चाहिँ कुनै त्यस्तो चाहिँ के अरे स्वार्थ छैन। हामीलाई पार्टीको न स्वार्थ हुन्छ न व्यक्तिको न स्वार्थ हुन्छ। हामीले पनि तपाईँको चाहिँ नि 80 वैशाख 2 गतेदेखि म जोडिएको, म चाहिँ नि भदौ सायद 8-9 गते मात्रै घर फर्किएको थिएँ। त्यस कारणले गर्दाखेरि धराने जनताको निम्ति लडाइँ गर्दै हुनुहुन्छ मेयर साहब। धराने जनताहरू चाहिँ नि के अरे उहाँको पछि लाग्नु भएको छ र धराने जनताको निम्ति नै हामीले पनि सहयोग समर्थन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो। र उहाँहरूले पनि पार्टीगत एउटा दृष्टिकोणले आउनुभयो, पार्टीगत हैसियतले आउनुभयो, पार्टीको निम्ति मात्रै गर्नुभयो हो भने त्यो उहाँहरूसँगको कुरा हो, हामीले उहाँहरूलाई नै सोध्नुपर्छ, हामीले जवाफ दिनु हुँदैन। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला यो जति अहिले भइराखेको चाहिँ जति काम हो त धरान उपमहानगरपालिकाको सम्पत्ति हो, त्यसलाई चाहिँ के अरे सबै चाहिँ के अरे एउटा मेयर साहबको सम्पत्ति होइन, धराने जनताको सम्पत्ति हो। र चाहिँ के अरे एउटा संस्थागत हिसाबले हामीले जिम्मेवार गर्दाखेरि चाहिँ उपमहानगरपालिकाको चाहिँ के अरे सम्पत्ति हो, त्यो बुझ्न हामी चाहन्छौँ र हामी त्यसरी बुझ्छौँ। र यहाँ व्यक्तिगत कसैले चाहिँ के अरे लान्छना लायो, व्यक्तिगत यस्तो हो भने त्यो गलत हुनसक्छ, मेरो बुझाइमा चाहिँ त्यो
भनेपछि हिजोको अब उहाँहरूले जुन सुझावहरू अथवा जुन खालको चाहिँ कुराहरू लिएर आउनु भएको थियो, अब त्यो चाहिँ वास्तवमा तपाईँले भने जस्तै पार्टीगत अथवा व्यक्तिगत उहाँहरूको आग्रह पूर्वाग्रह हो कि के हो भन्ने कुरा आगामी दिनमा देखिन्छ।
देखिन्छ। हजुर। र त्यस्तो खालको पूर्व आग्रह र चाहिँ आग्रह लिएर वा पार्टीगत हैसियतले चाहिँ के अरे र अहिलेको मेयरलाई चाहिँ के अरे फलअप गर्नु अथवा बनाउन अथवा चाहिँ फेलर बनाउनुलाई चाहिँ खोज्न आउनु भयो भने त्यो चाहिँ के अरे गलत हुन्छ उहाँहरूको।
फेलर गर्ने।
तर वास्तविक चाहिँ के अरे मेयर साहबलाई चाहिँ उपमहानगरपालिकामा आएर तपाईँको चाहिँ सजेसन सुझावहरू चाहिँ के अरे तपाईँहरू यसरी समीक्षा गर्नुहोस् मेयर साहब भनेर आउनुभयो, त्यो राइट हुन्छ, त्यो हामी बुझ्छौँ त्यसरी। तर अब उहाँलाई खालि खुट्टै तान्न मात्रै खोज्नु भएको हो वा धराने जनताको निम्ति केही भएको छैन भन्ने कुरा चाहिँ गर्नु हो भने उहाँहरूले पनि त अहिलेको चाहिँ के अरे 46को आन्दोलन पश्चात त नेकपा एमाले जितिराखेको, जहिले तहिले काङ्ग्रेसले जितिराखेको, तर के गर्नुभयो त? किन योभन्दा पहिलाका चाहिँ ट्याङ्कर ट्याङ्कर कुद्थे, अहिले किन ट्याङ्कर कुद्दैन? हामीले ट्याङ्कर ट्याङ्कर कुदेको त मिडियाले देखेका छौँ। अब अहिले सामान्य होला, देशव्यापी मात्रै होइन विश्वमै अहिले चाहिँ के अरे पानीको हाहाकार छ, पानी परेको छैन, यसलाई यथार्थता बुझ्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ। र यसरी चाहिँ के अरे उहाँहरूले बुझिदिनु भए राम्रो हुन्थ्यो कि।
मेयर हर्क साम्पाङलाई एकजना स्वतन्त्र हो, त्यसले गर्दा यही बेला चाहिँ अथवा यही मौका हो भन्ने हिसाबले आएको हो भने चाहिँ त्यो गलत हुन्छ भन्नु खोज्नु।
त्यो गलत हुन्छ, त्यो के अरे तपाईँको त्यसले राम्रो म्यासेज दिँदैन। तर सजेसन सुझावै यसो गरेर जानुपर्छ, मेयर साहब भएन यहाँ हामी पनि सहयोग गर्छौँ, सपोर्ट गर्छौँ, यहाँ चाहिँ खाने पानी पुगेन भन्ने कुरामा सजेसन सुझाव ल्याउनु भएको छ भने त्यो राइट हुन्छ।
तर उहाँहरूले चाहिँ खुट्टै तान्ने, अब तपाईँको स्वतन्त्र व्यक्ति हो, उसले केही गर्न सक्दैन, भोलि गएर चाहिँ के अरे दलकोले मात्रै चाहिँ हलिमहली गर्नुपर्छ भन्ने चिन्तन बोक्नु भएको छ भने अब धरानीहरू धेरै चेतिसकेका छन्, चेतना आइसकेका छ। त्यस कारणले गर्दाखेरि एउटा 84 उहाँहरूको मिसन भन्नुहुन्छ, तर 84मा पनि सायद उहाँहरूको सायद अन्त्य नै हुन्छ होला जस्तो लाग्छ मलाई। धरानले अन्त्य नै गराउँछ जस्तो लाग्छ।
यो हजुर, हिजोको त्यो परिघटनालाई भनौँ न होइन, हिजोको त्यो पूर्व जनप्रतिनिधिहरूको कदमलाई त्यसलाई मिसन 84 अन्तर्गतकै एउटा सुरुवात हो भनेर हामी त्यसरी विश्लेषण गर्न सकिन्छ। किनभने अब 2 वर्ष भयो कार्यकाल हर्क साम्पाङको, 3 वर्ष बाँकी छ।
हजुर,
अब यही रफ्तारले यसरी नै काम हुँदै गयो भने हामी त सिद्धिन्छौँ भन्ने डर कता कता हो पार्टीहरूलाई?
होइन, प्रायः जसो हामीले बुझ्दाखेरि त तपाईँको पार्टी त वास्तविक हेर्ने हो र वास्तविक बुझ्ने र भित्र गहिरिएर चाहिँ के अरे हामीले समीक्षा गर्ने हो भने पार्टी त अब प्रायः जसो हामीले बुझ्दाखेरि त सिद्धिसकेका देखिन्छ होइन। योभन्दा उहाँहरूले अगाडि त आफै हुनुहुन्थ्यो नि त, खै त प्रगतिका कुरा त्यो देखाउनु पर्यो नि त। हिजो चाहिँ नि तपाईँको तिलोक राई नै मेयर हुँदाखेरिको कुरा हामीले देखिरहेका छौँ। त्यतिखेर चाहिँ उहाँले के गर्नु, एउटा नाम त लेखाएर जाँदा हुन्थ्यो नि त उहाँले त। धरानमा त्यतिखेर पनि खानेपानीको समस्या थियो नि। त्यो हामीले चाहिँ के अरे बारम्बार धरानलाई चाहिँ के अरे खानेपानीको समस्या थियो भन्ने कुरा हामी बुझ्दैछौँ।
यो अहिलेको त समस्या होइन।
होइन, यो त अहिलेको मात्रै होइन, तपाईँको अहिलेको तपाईँको यो 36औं वर्ष चाहिँ के अरे अगाडिदेखिको चाहिँ नि यो समस्या हो।
हो, 30-35 वर्षदेखिको यो समस्या।
तर अहिले मात्रै तपाईँको डेलिगेसन जाने, अहिले मात्रै चाहिँ नि के अरे तपाईँको चाहिँ नि के अरे ज्ञापन पत्र बुझाउने, अब अहिले मात्रै हो भन्ने कुरा होइन। हामी यसलाई स्रोत चाहिँ नि के अरे हामीले बुझ्दाखेरि यो सामान्य नै हो भन्ने ठान्छौँ। किन कसरी भने योभन्दा पहिला पनि थियो समस्या। त्यस कारणले गर्दाखेरि यसलाई समस्या हल गर्नको निम्ति चाहिँ के गर्नुपर्ने हो भन्ने कुरामा त धरानमा भएका स्रोत साधन जति त चाहिँ नि अहिलेको चाहिँ वर्तमान चाहिँ नि मेयर साहबले सबै चाहिँ नि के अरे खोजेर पाइप त चाहिँ नि के अरे गाडेर तपाईँको ट्याङ्कीमा पानी हालिसक्नु भएको छ, झर्दै पनि छ। तर त्यो केही समयको लागि नपुग्नु, जस्तै कोकामा तपाईँको एक हप्ता जति तपाईँको चाहिँ नि पाइपमा आगो लगाइदिनु, अनि एक हप्ता पानी बन्द हुनु, पाइप पानी डढिसकेपछि त्यसलाई जोड्दाखेरि एक हप्तै लाग्यो। एक हप्ता पानी तपाईँको चाहिँ पर लिटर पर सेकेन्ड लिटर चाहिँ के अरे तपाईँको चाहिँ 5-6 लिटर झर्ने पानी चाहिँ तपाईँ 4-5 दिन चाहिँ बन्द गरेपछि यहाँ चाहिँ धरानी जनताले 18-20 हजार जनाले चाहिँ खान पाइँदैन। 1800 2000 चाहिँ के अरे घर परिवारले खानेबाट चाहिँ वञ्चित भयो, त्यो 7 दिन रोकिएको हुनाले। त्यस कारणले गर्दाखेरि उहाँहरूले यसमा चाहिँ सचेत हुन जरुरी छ कि धरानको खाने पानीलाई चाहिँ के अरे तपाईँको कसले चाहिँ यसलाई विफल बनाउनलाई खोज्दैछ भन्ने कुरामा बरु सहयोग समर्थन गर्नुभए बेस हुन्थ्यो कि। डेलिगेसन आउन पनि नराम्रो होइन, ठिक छ, तर एउटा कुरा चाहिँ सँगसँगै तपाईँको कसरी चाहिँ के त्यो हामीलाई चाहिँ खाने पानी खाइराखेको पानी चाहिँ कसले चाहिँ यसरी हामीलाई चाहिँ के अरे खान नदिने भन्ने नियत गर्दैछ हो, त्यसमा चाहिँ सहयोग गर्नुभयो अझ बेस हुन्थ्यो, त्यसरी जानुभयो राम्रो हुन्छ।
सँगसँगै फिल्डमा पनि।
र अब मिसन 84का कुरामा चाहिँ हामीले देख्दा देख्दै त उहाँहरू सायद आफै सकिनु बेर छैन, यो हामीले भन्नै पर्दैन। धराने जनताले के अरे त्यतिखेरको निर्णयलाई निर्णायक उहाँहरू हुनुहुन्छ, उहाँहरूले सायद यसलाई चाहिँ के अरे अन्त्य नै गराइदिनुहुन्छ होला जस्तो लाग्छ मलाई मेरो बुझाइमा।
धरानी जनता विगतमा भन्दा अझ सचेत भएका छन् होइन, त्यसले गर्दा 84मा अझ विवेकपूर्ण निर्णय होला, गर्नु पनि पर्छ।
हजुर, निर्णय अझै पनि तपाईँ धेरै अब अहिलेसम्मको जनप्रतिनिधिहरूको हामीले देख्दाखेरि कार्यपालिकाको बैठकहरू देख्दा बोल्दाखेरि तपाईँको अहिलेसम्मको चाहिँ के अरे जति जुन जुन बोलाइको भाषा छ, बोलाइको चाहिँ के अरे वर्डहरू छ, यीहरू राम्रा छैन। त पार्टीगतका कुराले गर्दाखेरि यस्तो मात्रै हुन्छ, दलीय व्यवस्थामा यस्तो मात्रै हुन्छ भने यो हामी दलीय व्यवस्थालाई हामीले टिकाइरहनु जरुरी छैन। यसले दलले त जनतालाई सेवा गर्नुपर्ने, तर अब जनताले सेवा गर्दा पनि उहाँहरूलाई नभएपछि सायद मिसन 84मा उहाँहरूको दलको सायद धरानले चाहिँ नि के अरे पहिलो चाहिँ नि के अरे एउटा चेतनाको चाहिँ निम्ति सायद के अरे च्यालेन्ज दिन सक्छ जस्तो लाग्छ।
79मा पनि धरानले एउटा विद्रोह गरेर विद्रोही एकजना व्यक्तिलाई सत्तामा पुर्याइदिनु भयो होइन।
हजुर हजुर,
अब 84मा पनि थप केही अप्रत्याशित नतिजाहरू केही आउलान्?
केही आउने सम्भावना देखिन्छ।
किनभने वडाहरूमा पनि पक्कै
वडाहरूमा पनि धेरैजना चाहिँ तपाईँको वार्ड अध्यक्षहरू पनि आउनुहुन्छ जस्तो हामीलाई के अरे अब सामान्य अनुमान अध्ययन सामान्य चाहिँ समीक्षा गर्दाखेरि धराने जनताले धराने जनताको निम्ति, विकासको निम्ति र धराने जनताको निम्ति लडाइँ गर्ने चाहियो, पार्टीको निम्ति चाहिएन।
त्यो अनुमान।
पार्टीको निम्ति लडाइँ गर्ने हामीलाई चाहिएन। धराने जनतालाई चाहिँ धराने जनताहरूको निम्ति लडाइँ गर्ने चाहिँ नेतृत्व गर्ने जिम्मेवार भएको मान्छे चाहियो, वफादारी भएको मान्छे चाहियो। यी चाहिँ नि के अरे तपाईँ सर्दु खोला चाहिँ नि के अरे ट्र्याक्टरको ट्र्याक्टर, ट्रकको ट्रक बेच्ने त टिप्परको टिप्पर बेच्ने चाहिएन। धराने जनतालाई सेवा गर्ने चाहियो।
त्यस्तो जनसेवक चाहिँ 84मा अहिले जस्तो नगरमा मात्र होइन कि वडामा पनि ल्याउनुपर्छ।
वडामा पनि ल्याउनु पर्छ र मात्र चाहिँ नि के अरे तपाईँको चाहिँ नि धराने जनताको एउटा समृद्ध खुसियाली, एउटा चाहिँ नि के अरे तपाईँको धरानलाई धराने भन्न सुनौदिलो बन्न चाहन्छ जस्तो मलाई चाहिँ लाग्छ।
यो राजनीतिक दलका व्यक्तिहरूको कुरा सुन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने विगतमा हर्क साम्पाङ निर्वाचन हुँदा जुन खालको लोकप्रियता थियो अहिले खस्किँदै गएको छ भन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, उहाँहरूको विश्लेषण, उहाँहरूको चाहिँ नि के अरे उसमा होइन, ठिक छ, उहाँहरूको भनाइ राम्रै कुरा हो। उहाँहरूले मन नपराएपछि जे भन्न पाउनुहुन्छ, जे पनि भन्नुभएको छ, जे पनि पाउनुहुन्छ।
जे
तर के हो त भन्दा धराने
मन नपरे, हजुर, मन नपरेको मान्छे चाहिँ त्यसै पनि रिस उठ्छ अरे नि।
अब त्यसै रिस उठ्ने, अब त्यो पनि त्यही माथि तपाईँको चाहिँ नि अब अलिकति मेयर साहबको स्टार्टर खरो जाने, वचन खरो जाने, त्यसै कारणले गर्दा काम गर्ने मान्छेलाई रिस पनि हुन्छ। सर्पलाई, सानो सर्प कमिलालाई टेक्यो भने टोक्छ। अब उहाँ त चाहिँ धराने जनताको निम्ति चाहिँ गर्नुभयो, यो उहाँ व्यक्तिगत गर्नुभयो होइन, उहाँले चाहिँ धराने जनताको निम्ति गर्नुभयो। धराने जनतालाई चाहिँ नि के अरे सेवा पुर्याउनु पर्छ र धराने जनतालाई म पानी खुवाउँछु भनेर लाग्नु भएको छ। अब फेरि चाहिँ को कहाँ पार्ट 2मा चाहिँ सुरुवात गर्नुभएको छ। संयोग मिलेमा हामी पनि सायद एक महिना होइन 2 महिना हामी सहयोग गर्न तयार छौँ, श्रमदान गर्न तयार छौँ धराने जनताको निम्ति। तर उहाँहरू पार्टीको निम्ति र दलको निम्ति चाहिँ हो भने हामी श्रमदान गर्न सक्दैनौँ। तर धराने जनताको निम्ति, काका कुलबाट वञ्चित गराउन निम्ति, धरानले पानी खुवाउनको निम्ति हो भने पार्ट 2मा हामी अझै पनि श्रमदान गर्न इच्छुक छौँ र आउन सक्छौँ।
इच्छुक छौँ।
र धरानमा चाहिँ के अरे एउटा तपाईँको चाहिँ नि एउटा चेतनाले चाहिँ नि सबभन्दा पहिला फड्को मारोस् र धरानलाई चाहिँ नि के अरे एउटा दलका चाहिँ नि के अरे साथीहरूलाई पनि म त्यही भन्छु, उहाँहरू लागेदेखि राम्रो हुन्छ र समर्थन सहयोग गरेदेखि धराने जनताको निम्ति हुन्थ्यो।
हजुर।
मेयर साहब स्वतन्त्रको लागि हुँदैन थियो, त्यो उहाँहरूले बुझिदिएदेखि हामी आभारी हुन्थ्यौँ।
त्यही पनि हुन्छ, धेरै धेरै धन्यवाद सर हजुरलाई।
हस् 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 हस्, धन्यवाद। मेरो गिर्जमान लिम्बू, तेह्रथुम पुरानो आम्बुङ, अहिले म्याङलुङ नगरपालिका वार्ड नम्बर 7, अहिले हाल बसोबास काठमाडौँ, बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 1। धन्यवाद क्लिक धरानलाई पनि मलाई चाहिँ यो दुई चार शब्द बोलिदिने मौका दिनुभएकोमा म आभारी व्यक्त गर्छु। तपाईँहरूकै मिडियाबाट चाहिँ यो चाहिँ नि एउटा श्रमको अभियान सुरुवात भएको र चाहिँ तपाईँहरूकै मिडियाबाट चाहिँ बाहिर चाहिँ के अरे हामीले बुझेको जानेको हुनाले हामी पनि आउन पाउनु सहभागी हुन पायौँ। त्यसको लागि मिडियाकर्मीहरूलाई सबैलाई धन्यवाद।
हस्, thank you sir.
Okay okay, thank you.